हामी सबैको मनमा सधैँ एउटा प्रश्न उठिरहन्छ, हैन? आखिर किन ठूला ठूला भ्रष्ट नेताहरू, व्यापारीहरू आफ्नो कालो धन लुकाउन सधैँ स्विस बैंक नै रोज्छन्? ल, आज यही रहस्यको पर्दाफास गरौँ। हो, यही हो त्यो ठूलो प्रश्न। स्विस बैंकमा त्यस्तो के जादु छ जसले यसलाई दशकौंदेखि अवैध सम्पत्ति लुकाउने सबैभन्दा सुरक्षित किल्ला बनाएको छ? आउनुहोस्, यसको जडसम्मै पुगेर हेरौँ। यो कथाको सुरुवात हुन्छ स्विजरल्यान्डको इतिहासबाटै। कसरी एउटा सानो देशले आर्थिक गोपनीयतालाई आफ्नो राष्ट्रिय पहिचानको हिस्सा बनायो र संसारभरिको धन त्यहाँ थुप्रिन थाल्यो। स्विस ब्याङ्कको यो गोपनीयताको पर्खाल रातारात बनेको होइन नि, यो त शताब्दीौं लामो यात्राको नतिजा हो। हेर्नुहोस् त, कुरा सुरु हुन्छ 1713बाट, जब युरोपका धनी मानिसहरूको जानकारी गोप्य राख्ने नियम बन्यो। त्यसपछि 1815मा स्विजरल्यान्ड राजनीतिक रूपमा तटस्थ देश बन्यो, जसले गर्दा पैसाको ओइरो लाग्यो। तर खेल बदल्ने सबैभन्दा ठूलो कदम त सन् 1934मा चालियो, जब ब्याङ्किङ गोपनीयता तोड्नुलाई फौजदारी अपराध बनाइयो। मतलब अब ब्याङ्कको जानकारी बाहिर चुहाउनु भनेको डाक्टरले बिरामीको वा वकिलले आफ्नो क्लाइन्टको रहस्य खोल्नु जस्तै गम्भीर अपराध भयो। त्यसो भए वास्तवमा भ्रष्ट व्यक्तिहरूलाई केले तान्यो त? यसका मुख्य चार कारणहरू छन्। पहिलो, फलाम जस्तै कडा गोपनीयताको कानुनी ग्यारेन्टी। दोस्रो, आफ्नो देशको पुलिस वा अनुसन्धान एजेन्सीको पहुँचभन्दा बाहिर हुने मौका। तेस्रो, कर छलीको लागि त यो स्वर्ग नै थियो, किनभने पहिले स्विजरल्यान्डले कर छलीलाई ठूलो अपराध नै मान्दैन थियो। र चौथो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण हो, त्यो हो स्विजरल्यान्डको राजनीतिक र आर्थिक स्थिरता। आखिर आफ्नो कालो धन सधैँ सुरक्षित रहोस् भन्ने सबैलाई लाग्छ नि, होइन र? यो भनाइले सबै कुरा प्रष्ट पाल्छ। स्विस ब्याङ्किङको लागि गोपनीयता भनेको व्यापार मात्र होइन, यो उनीहरूको पहिचानको एउटा महत्त्वपूर्ण हिस्सा हो। तर यही गोपनीयताको पर्दा पछाडि आधुनिक वित्तीय अपराधको खेल कसरी खेलिन्छ, अब त्यो हेरौँ। ल, अब हामी किनबाट कसरीतर्फ लागौँ। आजको जमानामा पैसा लुकाउने तरिका एउटा सामान्य नम्बरवाला खाताभन्दा कैयौँ गुणा चलाख र जटिल भइसकेको छ। अनि यो खेलको सबैभन्दा प्रमुख हतियार हो सेल कम्पनी। सोच्नुहोस् त, यो एउटा कानुनी भूत जस्तै हो। कागजमा त छ, तर वास्तविकतामा छैन। न यसको कुनै अफिस हुन्छ, न त कर्मचारी। यसको एउटै मात्र काम हो, पैसाको असली मालिकलाई गुमनाम बनाउनु। र यो चित्रले यो पुरै खेल कसरी खेलिन्छ भनेर देखाउँछ। हेर्नुहोस् है, चोरिएको पैसा सिधै स्विस ब्याङ्कमा जाँदैन। यो त विभिन्न देशहरूमा रहेका सेल कम्पनीहरूको जाल हुँदै यात्रा गर्छ। एउटा कम्पनीले अर्कोलाई पैसा पठाउँछ, त्यो कम्पनीको मालिक फेरि अर्कै देशको ट्रस्ट हुन्छ। हरेक तहले पैसाको स्रोत र मालिकलाई झन्झन धमिलो बनाउँदै लैजान्छ। अन्तमा त्यो पैसाले कुनै महल वा महँगो गाडी किन्दा त्यसको वास्तविक मालिक को हो भनेर पत्ता लगाउन अनुसन्धानकर्ताहरूको पसिना छुट्छ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यो कथा स्विजरल्यान्डको मात्रै होइन। यो त एउटा विशाल विश्वव्यापी प्रणाली हो, जहाँ वित्तीय गोपनीयतालाई हतियारको रूपमा प्रयोग गरिन्छ। अब यो आँकडा हेर्नुहोस् त, यसले यो खेल कति ठूलो छ भनेर देखाउँछ। करिब 11.3 ट्रिलियन डलर, अर्थात् 113 खर्ब डलर जति सम्पत्ति विदेशमा लुकाएर राखिएको अनुमान छ। यो विश्वको छाया अर्थतन्त्रको आकार हो। यो रकम यति ठूलो छ कि कल्पना गर्न पनि गाह्रो छ। अनि यो कालो धनको प्रणाली ब्याङ्कहरूले मात्र चलाउँदैनन्। यसको पछाडि त वकिल, लेखापाल र कम्पनी एजेन्टहरूको एउटा पुरै सञ्जाल छ, जसलाई सहयोगी उद्योग वा एनेब्लिङ इन्डस्ट्री भनिन्छ। र सबैभन्दा अचम्मको कुरा के छ भने यीमध्ये धेरैजसो पेशेवरहरू अमेरिका र बेलायत जस्ता ठूला विकसित देशहरूमा नै छन्। उनीहरूले नै कानुनी छिद्रहरू खोजेर यो अवैध प्रणालीलाई सम्भव बनाउँछन्। संयुक्त राष्ट्रसङ्घको यो भनाइले त झन तितो सत्य बाहिर ल्याउँछ। यो प्रणालीले गरिब देशहरूको सम्पत्ति सोसेर धनी देशहरूमा पुर्याउँछ। घुस दिने कम्पनीहरू विकसित देशका हुन्छन् र त्यो घुस लुकाउने ठाउँ पनि त्यहीँका वित्तीय केन्द्रहरू। यसको सबैभन्दा ठूलो मार भने विकासोन्मुख देशका आम नागरिकहरूले भोग्नुपर्छ। तर कथामा एउटा ट्विस्ट छ। पछिल्ला केही वर्षहरूमा अन्तर्राष्ट्रिय दबावका कारण गोपनीयताको यो किल्लामा दरारहरू देखिन थालेका छन्। पुरानो व्यवस्था अब बिस्तारै भत्किँदैछ। यो स्लाइडमा हेर्नुहोस् त, परिवर्तन कति ठूलो छ। एकातिर छ 2017 भन्दा पहिलेको अवस्था, जहाँ पूर्ण गोप्यता थियो, तर अर्कोतिर छ आजको वास्तविकता, जहाँ सूचनाको स्वचालित आदान-प्रदान अर्थात् AEOI भन्ने नियम छ। यसले 100 भन्दा बढी देशहरूलाई एक अर्कासँग आफ्ना नागरिकहरूको ब्याङ्क खाताको जानकारी स्वतः साझा गर्न लगाउँछ।
यसको सोझो मतलब के हो भने कर छल्नका लागि स्विस ब्याङ्कको गोपनीयता अब लगभग समाप्त भएको छ। तर जब एउटा ढोका बन्द हुन्छ, नियम तोड्नेहरू अर्को झ्याल खोज्न थाल्छन्। नियमहरू परिवर्तन भए पनि यो प्रणालीले आफूलाई नयाँ परिस्थितिमा ढालेको छ र अझै पनि गोपनीयताका लागि केही महत्त्वपूर्ण छिद्रहरू बाँकी नै छन्। त्यसो भए यो खेल अझै कसरी चलिरहेको छ त? पहिलो, नयाँ नियमले खातामा कति पैसा छ भनेर त बताउँछ, तर त्यो पैसा कहाँबाट आयो, कहाँ गयो भन्ने विस्तृत जानकारी दिँदैन। दोस्रो, वकिल र सल्लाहकारहरूलाई धेरै ठाउँमा अझै पनि शङ्कास्पद कारोबारबारे रिपोर्ट गर्नुपर्ने बाध्यता छैन। तेस्रो, अपराधीहरूले अब सूचना आदानप्रदान सम्झौता नगरेका देशहरूमा पैसा सार्न थालेका छन्। र सबैभन्दा ठूलो व्यङ्ग्य के छ भने विश्वभर पारदर्शिताको वकालत गर्ने अमेरिका आफै आजभोलि साउथ डाकोटा जस्ता राज्यहरूमा नयाँ ट्याक्स हेभन वा कर स्वर्गको रूपमा उदाइरहेको छ। र अन्तमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। नियम बनाउने र त्यसलाई तोड्ने यो बिरालो मुसाको खेल आखिर कहिलेसम्म चल्छ? जबसम्म कालो धन लुकाउने तरिकाहरू नियम कानुनभन्दा सधैँ एक कदम अगाडि रहन्छन्, के हामीले साँच्चै पारदर्शी वित्तीय प्रणालीको आशा गर्न सक्छौँ? यो प्रश्नको जवाफ सायद भविष्यको गर्भमा नै लुकेको छ।